So alright, good morning guys, new day with new vlog. So सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सो बाइक त्यहाँ रेडी भइसकेको छ र स्कुटर यहाँ चार्ज गर्दैछु टक्क लाएर। अनि यहाँ चाहिँ सुरक्षाले के अरे यहाँ सुन्तला लिएर आफ्नो गाउँबाट नपाकेको बसेको कसले खै यहाँ जोडी मिलाउने भन्ने मान्छेहरू कमेन्टमा गर्दै गरे, उनी अलरेडी बुक छिन्।
कसैले अनि बहिनीहरू बहिनी ए भयो, नेक्स्ट टाइम बहिनीहरू राखिदिएर
बिचरा
होइन, मैले भनेको हो दोस्तको जोड्सको जोडी मिलाउनु पऱ्यो, तर मैले भन्छु उनी अलरेडी बुक छिन् होइन, अलरेडी बुक छ होइन, होइन सिङ्गल हो। ए भाइ त्यस्तो नभन न, हेर त दोस्त तिमीलाई त साइड हानिदिन्छ, सिङ्गल भन्छ नि यार।
होइन, बिचरा मेरो दाइलाई।
ल सुरक्षित माथिबाट आउँदैछ, चार्जरहरू टक्क सबै यहाँ हालिदिएको है।
यहाँलाई खुर्का स्याउ
हेर न, म बुको भनिदिने यसै दाइले बोको रे म यसै जे पनि
तिमी बोको हो, पाथी हौली तिमी कहाँ बोको हो र? अनि
बहिनीको झन् बेलुका झगडा हुन्छ स्योर
कसको हुन्न
बुढो भन्दा
यसो भएर हाइहाल्यो होइन भेटेर
होइन, आइहाल्छ होइन, भेट्दै एकछिन त्योसँग दुःख सुखको गफ गर्न। सधैँ त्यो आउँछ बिचरा, अनि म चाहिँ कहिले जान्न।
कस्तो हो र दुवा सुख भन्ने चाहिँ के हो र फेरि?
अनि मेरो साथीसँग दुःख सुखको गफ गर्न जाने सधैँ त्यो आउँछ बिचरा, अनि हामी पनि जान परेन
होइन त, हाम्रो कुरा होइन, उसलाई नि गर्न मन लाग्यो होला नि त। अनि
त
बिचरा, दुःख सुखको गफ गर्नु पर्ने साथीहरूसँग।
डर लाग्यो मलाई,
झ्याल खोलिदेऊ त केसी।
के को झ्याल खोल्ने हो र अनि?
गरम जोत्छ
यहाँ यो त कति छुचो हो र
अर्का गाडीको झ्याल खोल्ने नभन है,
साथी भन न,
साथीलाई दुःख पर्दा नजाने हामी।
तिमी सेयर गरेको छैनौ रे यो दाइको गाडीमा।
बहिनी
के पठाउ बनाउने भयो दुईजनाले मलाई आज।
अनि तिमी पठाउ त अनि।
ड्राइभर तिमी आज ड्राइभर माइलो मटर चलाउँदै
छ्या
हेर्न हिर्कन्छ मायाले एक्लै बोलाउँदै, तपाईँलाई हुने गुरुजी मैयाले बोलाएको, कोहरो हजुरतिरै
देख्नु भयो नि बुढीलाई गाडी सिलाएको
तल
हेरेर
कता तल यता
माथिबाट जाऊ,
टोलाएको।
कता भन्नु त दाइ,
माथिबाट हिँड, right left left
लाग्दो गाउनु भयो यार यो त अति छ्या।
लेफ्ट कि राइट?
left left left
बहिनी नमस्कार, म आउँछु मङ्गलबार, हो नि हुन त मायालाई सम्झेर।
मैले अस्ति दिदीलाई लिएर तास खेल्न आउनुभएको थियो, आउनु होला।
डम्बल कुन यहाँ नि फेरि डम्बल कुन सबलाई डम्बल सिलाएको हेर्छु सो एडिक्ट भएर हैरान।
ए तिमीलाई त अहिले ढुट्टो हानिदिन्छ डम्बलमा, हामीले सकिन्छ नि।
ढुट्टो ढुट्टो यस्तो ढुट्टो
ल हामी चाहिँ अब बागमारातिर गइन्छ होला सर्लक्क लाएर। अनि सुरक्षाहरू कता जान्छ नि थाहा छैन, हामीले बाइकमा जाने।
अनि खतरा ग्रुप भ्लग हो नआएको हामी हाम्रो साथीले दुःख सुखको गफ गर्न जाने
म गाडी चढ्दिनँ यो, I hate luxury life. म पेट्रोल गाडीमा तिम्रो
गाडी।
खेल खेलमै दिल बस्यो कान्छी नानीमा
साउन्ड जाउँ हिँड।
पोखरा।
ल सर्लक्क बाहिरको भ्यू हेर्नुहोस्, दामी तरिकाले कस्तो भइरहेछ होइन, अघि डेन्जर बबाल भइरहेछ।
मेरो बुढा
अनि
जाम्न सँगै गाडीमा चारजना खुसी भएर।
जान्नमा त तिमी आफै जाऊ है त। सो राइट गाइज, हामी चाहिँ सर्लक्क निस्किसक्यौँ। हामी चाहिँ उता बागमारा हुँदै कता जाने भने यिनले होइन। आज यतातिरको भ्यू डुलेर आऊँ कस्तो हुँदो रहेछ, म तपाईँलाई देखाउने छु। त्यहाँ अलिकति राम्रो डाँडाहरू भेट्यो भने हल्का एफपिपी पनि उडाउनु पर्ने हुन्छ। मैले एफपिपी उडाउन सिक्नु पर्ने छ यार, दोस्तले ड्रोन उडाउनु त सिकायो, अब एफपिपी उडाउन आफै सिक्छु अब म दामी तरिकाले। हामी चाहिँ यो पुरानो एयरपोर्टको छेउबाट सर्लक्क गइरहेछौँ, पछाडि एडियाको ज्याकेट लगाएर सर्लक्क लाएर दामी तरिकाले।
कसको घर हो? मेरो घर।
सो त्यही हो गाइस। ल गाइस, टक्क हामी यहाँ जानुभन्दा अगाडि मलाई अलिकति न्यार्सो भइरहेको थियो, अन्न परिरहेछ, किन हो किन खै बिरामी हुनु लागेर हो कि के हो। फेरि म त लास्टै रोगी भएँ यार गाइस। अब म धेरै केयर गर्नु पऱ्यो, चिसोले मलाई धेरै सहेन, किनकि उता युएसतिर डेन्जर हिटरमा बस्ने होइन, एसीमा बस्ने, त्यो एउटा वेल टेम्परेचरमा बस्दाखेरि यहाँ आएर अप डाउन हुँदाखेरि एकदम गाह्रो हुँदो रहेछ। त्यो अलिकति मैले फिल गरेँ। सर्लक्क लाएर अब यहाँ कफी एउटा टेकअवेमा हालिदिन्छु, हालिदिनु भनेको छु होइन। अब सर्लक्क एउटा गीत सुनेर जाउँ न त। तिम्रा हृदयका सारा सारा भावनाहरू ए चिठीमै कोरी पठाउनु, चौतारीको दिलमा बसी मायालु धेरै धेरै चिठी तिमीलाई धमरायो किन डुल्छ, सुनाखरियो किन फुल्छ, माया किन सधैँ नै चखेवा जोडी। यो त खासमा भेपको साइन होला सायद होइन, डक्क मार्बलको यो यस्तो डेन्जर डेन्जर राखेको छ। अनि यहाँ अक्वेरियम पनि रहेछ, दामी फिस।
सही हो यार, यो ठिन चाहिँ मलाई एकदम मन पर्यो होइन। के भन्नु छ?
दामी र
यो कस्तो, यो चाहिँ मन पर्यो मलाई, यो उकाएर लैजाऊँ क्या
त्यो एलएसडी खाएर उहाँ बसेको
रियाल झारेर। त्यही अब हामी निस्किन्छौँ, हल्का हतार छ गाइज। हामी चाहिँ एकछिन गिटार हान्ने, अब कफी टक्क लगेर सर्लक्कै जानुपर्ने हुन्छ है त। Thank you यार। के छ?
फोटो हाल्नु न।
ए हुन्छ हुन्छ। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट एकछिन रमाइलो गरियो। अब हामी एकछिन माथि डाँडामा जाने भन्ने प्लान बनाएको छौँ। दोस्त चाहिँ अलिकति सामान प्याक गर्न लागेको छन्। सो त्यही हो गाइज। अनि तपाईँहरूलाई चाहिँ एउटा एपको बारेमा भन्न गएको छु, जसमा चाहिँ तपाईँले चाहिँ football news, volleyball news, cricket news सबै हेर्न सक्नुहुन्छ र त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ, रमाइलो पनि गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ गुगलमा गएर MEL search गरेर चाहिँ मेरो स्क्रिनमा दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँले टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ। सो सबै कमेन्ट पिनमा दिएको छ, so do check it out guys. So अब चाहिँ हामी निस्क्यौँ है त। सिम्बा आइज, खेलाउन खेल, कस्तो बवाल छ यार। वाह सिम्बा। ल गाइस फाइनली हामी चाहिँ टुटुङ्गामा आइसकेका छौँ। सर्लक्क हिमाल हेर्नु, ओहो पागल बनायो रे, पागल बनायो। अब चाहिँ हामी बागमारा पुग्छौँ, बागमाराबाट फेरि हामी पारी जानुपर्ने हुन्छ है त गाइस। यतातिरको सर्लक्क भ्यू भनेको यस्तै हो। ल गाइस टक्क लाएर चाहिँ हामी यहाँ आएर बसेछौँ। रुख हेर्न माथि औडा दामी देखियो यार। सो सर्लक्कै यहाँबाट हिमाल चाहिँ बवाल देखिँदो रहेछ। गगन गौडा आउँदा भित्र छिरेर चाहिँ राज चौतारा भन्ने ठाउँमा आएको छ। को राज भन्ने मान्छेको नाममा रोपेर हो क्या राज चौतारा भएको। सो सर यहाँको अलिकति बनावटहरू हेरौँ है त एकछिन, सर्लक्क चिलगाडीमा उडेर है त। ल गाइस टक्क लाएर चाहिँ हल्का विन्ड नोइज आएर होला। हामी चाहिँ अहिले यहाँ आजभन्दा 10-15 वर्ष अगाडि गएको थियो त्यो सिङ्गल ट्री भन्ने ठाउँमा, त्यो ठाउँमा जाँदैछौँ। उताबाट डाइरेक्ट आयो, भित्रभित्रको बाटो होइन, अनि मेन बाटो आइएन, धुलो खाइन्छ भनेर। र अनि हामी माथि गएर चाहिँ अब सन सेट पनि हुँदैछ। ल गाइस हामी चाहिँ सिङ्गल ट्री जाने भनेको टाइगर टप पो आइएछ। म त झुक्किएछु, कहाँ हो सिङ्गल ट्री, दोसै झुक्किएछ अनि म किन नझुक्किने र होइन। सो यहाँ पिङ पनि बनाइदिएको तिहारको लागि सर्लक्क लाएर। यो घाम डुब्ने बेला चाहिँ फुटेजहरू हल्कै राम्रो आउँछ नि त, त्यो भएको कारणले चाहिँ हो। मलाई सानैदेखि यस्तो पिङ खेल्ने बेला लास्ट चाक दुख्थ्यो नि, यस्तो काठ हाल्दै हुन्थ्यो भन्ने हुन्थ्यो यार, बल्ल पाइयो त्यस्तो खालको पिङ। ओए डेन्जर रिङ्गटा लास्ट हुँदो रहेछ यार। ल सही भयो भयो
जाऊ न।
Sir sir sir
यो के लग्यो यहाँ आएर? यहाँ यसरी
खुट्टा चिप्लिन्छ है।
It's always about you, you, you. Always about you, you. It's always about you, you, you. I think it's so rude. It's always about you, you, you. Always about you, you. It's always about you, you, you. I think it's so rude. It's always about you, you, you. Always about you, you. It's always about you, you, you. I think it's so rude. It's always about you, you, you. Always about you, you. It's always about you, you, you. I think it's so rude.
Guys टक्क लाएर अलिकति यहाँ सुट गरियो। अब यो म एफपिभी उडाउनु झ्याउलाइसक्यो, अब त्यो भने जस्तो फुटेजै आउनु छोडिसक्यो। अब अटो म्यानुअलमा सिक्छु कि म, अटोमा धेरै भयो म्यानुअल मेरो।
चलाउनु पर्छ त्यो सही लगाएर सिक्न।
म कम्प्युटरमा सिक्छु नि उडाउँछु,
मान्छेहरू यहाँ के 3-4 वर्ष चलाउँदाखेरि त अझै पर्फेक्ट हुँदैन।
पुङ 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 गरेर उडाउनुपर्छ। सो त्यही अब निस्किनुपर्छ, घाम पनि डुब्न आँटिसक्यो। आज स्कुटरको अलिअलि सुट गर्नुपर्ने थियो, त्यो सुट गर्नु जानु भ्याउनु पर्ला भनेको चार्ज नै नगरिकन आइएछ अघि झुक्केर। ल निस्क्यौँ है त गाइस। हामी चाहिँ सर्लक्क फर्किरहेछौँ। यो घाम डुब्न लागेर उडाउनको हेर्न चाहिँ एकदम मजा हुने यार, किन तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला होइन। ओ my God, हेर्नु त घाम डुब्यो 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 भइसक्यो टक्क लाएर। अब हामी तल पुग्ने समयमा घाम डुबिहाल्छ, हामी छिटो घाम डुबेको देख्न पाइन्छ सर्लक्क लाएर। हामी चाहिँ सर्लक्क घुमेर यहाँ आन्टीकोमा चटपट खान आएको। दामी, मैले चाउचाउ नहालिकन
जस त्यो टुङ्गा र डुङ्गाको सुटिङ यहीँ भएको क्या। ला 10 रुपियाँ पाउरोटी खा भने यहाँ हो, त्यहाँ हो कि
ए हो र, ए यहीँ हो। दोस्तलाई फेरि गेडागुडी मन नपर्ने, मलाई फेरि चाउचाउ मन नपर्ने, हेल्दी मात्रै होइन आन्टी?
जाने।
बदाम त राख्नु होला।
सबै राख्नु क्या। ल सर्लक्क हेर्नु गाइस, ओहो यहाँ पुरा यत्रो ठुलो छरेर गएको पानी यो भरिन्छ बर्खामा, ऊ त्यो एउटा सानो खोजबाट निस्किन्छ क्या। ल गाइस फाइनल्ली घर आइपुगेँ। किन रिसाइकियो र?
यो नाटक नगर्नु क्या, मलाई मन पर्दैन यस्तो गरेको।
मैले के गरेको र? मिलाम मिलाम मिलाम, मेरो बुढीसँग म मिलेँ गाइस। मिलाम मिलाम
It's just a prank, guys.
प्रायः हानिरहेछु नि मलाई यार यस्तो। कस्ती छ नि गाइस। अब हामी चाहिँ खाना खान जान्छौँ।
फेरि त्यस्तै होइन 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 होइन, त्यो यत्तिकै फेरि होइन, त्यस्तै भात खाने भनेको होइन।
फेरि उठ्दैन पनि कस्तो धेरै दिन भयो थियो मसँग नरिसाएको, मसँग झगडा नगरेको होइन। अनि क्यामेरा अफ गर्नु भनेर रिसाएर मसँग कराएर होइन, अनि क्यामेरा देखाउने बित्तिकै क्यामेरा देखाउने बित्तिकै निला भनेको त्यो कस्तो हुन्छ तपाईँहरू? हाम्रो बेबी आउन एकचोटि, यहाँ आउन एकचोटि, छिटै आउन।
एउटा मम्मी हुनुहुन्छ अब त होइन, अनि सुनाइ सुनाइ जे गरे पनि मैलाई पेल्ने के, जे गरे नि मैलाई पेल्ने, जे गरे नि मैलाई पेल्ने गर्नुहुन्छ कि लास्टै।
होइन सुनाएन, मैले हल्का स्याबे, मैले हल्का
अब के गरेँ भने मेरो मम्मीले मलाई आएर कराउँछ।
उता फर्काउनु उता,
अब
त्यस्तो होइन कि मैले हल्का मम्मीको छेउमा स्याबे झानिदिएको होइन कि खासमा भनेको। हाम्रो एकचोटि भर्खरै यो कुरा छोडिदिउँ, कुरा अर्कोतिर भन्यो, भर्खर भर्खर ल पऱ्यो यस्तो भएर अनि हाम्रो किन झगडै पर्दैन भनेको अरे झगडा परेको अरे
मलाई अझै एक दुई महिना कुर्नु न भन्थ्यो त, अनि डायलग भन्नुभयो एक दुई महिना कुर्नु न अझै, कति नै भएर चिनेको भनेको होइन।
त्यस्तो भन्ने झगडा गर्नु मन लागेको कोहीलाई।
ऊ
के भयो,
बोलाउनु किन फुटालेको यो?
फुटेको के? ल गाइस टक्क लाएर सर्लक्क एकछिन कपाल काट्न आइदिएको अवस्था छ। त्यस्तो ब्लर हान्नु त। ल गाइस फाइनल लुक्स, कपाल काटियो, दाढी नि फालियो, यो नि फालौँ भनेको आँटै आएन क्या। अब कहाँ यो फाल्यो भने त बच्चा जस्तो देखियो भने टेन्सन हुन्छ नि त होइन। त्यो भएको कारणले चाहिँ फालिनँ, दाढी चाहिँ अब फाल्यो, अर्कोचोटि एउटा फाल्छु यहाँ दाढी। धेरै धेरै पछि फाल्यो गाइस मैले यो दाढी त यार। सो अब हामी कहाँ गइन्छ? यसो बाहिर घुमघाम गर्नु हुन्छ। यहाँ डोस पनि खान, monkey dose is over here. हो डाइनोसर, मङ्कीले डाइनोसर खेलाउँदाखेरि